Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि यस पोखरी लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आजको दिन सुरु भइसकेको छ साथीहरू। आज शनिबार, बाहिर पनि ठिकै छ मौसम चाहिँ, त्यस्तो केही अलिकति मन्द मन्द चाहिँ छ है, खासै राम्रो छैन। सो आज के कस्तो छ, हामी अब स्याटरडे आज सपरिवार यहीँ छौँ। सो आजको भिडियो मैले अन गरेँ साथीहरू। Hello, good morning, how are you?
Good afternoon.
A good afternoon. कहाँ गुड मर्निङै छ,
11:30।
अनि कहाँ गुड मर्निङै हो?
होइन, गुड आफ्टरनुन। हामी मर्निङ त हामी त 7 बजे मर्निङ भन्ने हो।
हो र?
11 बजेपछि त भात खाने टाइम, भात धेरैले खाइसके, त्यसपछि त आफ्टरनुन हो क्या।
हो र?
हामी त्यस्तो मान्दैनौँ।
तर अङ्ग्रेजी हिसाब अनुसारले त गुड आफ्टरनुन होइन कि गुड मर्निङै हो नि त
हुनु त हो, 12 बजेपछि त गुड आफ्टरनुन हुन्छ, तर बिहान 7 बजीतिर उठ्छन् अनि मर्निङ भन्ने त्यति बेला सुहाउँछ कि, यति बेला सुहाउँदैन मर्निङ भन्नलाई।
ए त्यस्तो
हो नि त, गुड आफ्टरनुन भयो नि हुन्छ।
ए ल, अरू त केही छैन
ल, अरू केही छ? आज त मैले भनिदिएँ।
होइन। ल साथीहरू, हामी यहाँ जुटिसकेका छौँ होइन। कतिपय त अब त्यस्तै हो, स्याटरडे हो। छोरीको फेरि क्लास थियो आज स्याटरडे पनि, उसको चाहिँ क्लास चाहिँ थियो। सो भर्खर आयो, अब हामी खाना खाने हो। सो हेलो, गुड मर्निङ बेटा,
है, ठिकै छ।
के छ, ठिक छ? आहा, बेटाको चाहिँ के हो त नि, अनि आज क्लास सुरु भयो। क्लास चाहिँ के हो खास? एक्स्ट्रा क्लास हो, एसईको लागि चाहिँ प्रिपेरेसनको लागि हो।
एक्स्ट्रा क्लास।
अब इक्जाम चाहिँ योपालि सबैको झुर आएर र त्यो भएर चाहिँ गऱ्यो कि के हो? तिम्रो कस्तो भयो एक्जाम?
ठिकै।
ठिकै भयो होइन, ओके भयो है। अब वर्क हार्ड गर्नुपर्छ भन्ने आयो नि अब्जर्भेसन चाहिँ होइन, तयारी हो जे होस् होइन। स्कुलमा के हो नि, दसैँ जस्तो भयो होइन? किन
भएको छैन खै।
केही पनि भएन तयारी? खास के रहेछ त स्कुलमा खास तिमीहरूलाई चाहिँ?
खै कस्तो के रहेछ?
केही यसो केही छैन, स्टडी मात्र हो।
अँ।
अब यिनीहरूको बिचरा स्टडी अलिकति एसईको तयारीको लागि हो। सो अनि तयारी गर्दैछन् क्या। अरू केही छ? हो, माम खाने होला अब होइन, माम पस्किसकेँ मैले खाना पस्किसकेँ साथीहरू। अब हामी खाना खाने हो। ल अब खाना चट्ट। अब छोरी स्कुलबाट आयो, अनि एकछिन चाहिँ अब यहाँ ट्याक्क खानासाना मैले पस्केँ। ल आऊ त। ल
चम्चाले खानुपर्छ क्या अनुष्का?
बेटाले नि के हो, चम्चाले खानु लाग्यो अरे, उसले त चम्चाले खान्छ, तिमीले के भनेको हो?
म नि चम्चाले खानुपर्छ जस्तो लाग्यो।
ल खाना हाम्रो रेडी छ साथीहरू, अब खाना खान्छौँ होइन। खाना खाएर अनि के कस्तो हुन्छ फेरि हामी जुटौँला होइन साथीहरू। Stay tune. Hello साथीहरू, ल साथीहरू है, अब खाजा आज स्याटरडे पनि हो। सो आज खाजा खाने टाइम। सो आज यहाँ हाम्रो चिया दुनोट पाक्दैछ। सो आज स्याटरडे पनि हो, सो त्यस्तै त हो है, हात बटाउने बस्ने स्याटरडेको माहौललाई पनि यसरी गर्ने हो। बाहिर माहौल चाहिँ तपाईँको ठिकै छ, बाहिरको माहौल होइन, बाहिरको माहौल चाहिँ पानी पर्ला जस्तो त छैन, होपफुल्ली चाहिँ बेलुका पर्न पनि सक्छ। सो हेरौँ के कस्तो हुन्छ। म चाहिँ त्यहाँ के अरे चिया पकाउनको लागि चाहिँ जुट्दैछु। सो मिलिरहेको छ चिया चाहिँ। बेटा चाहिँ फेरि त्यहाँ हाम्रो उस भइरहेछ, फेरि बेटाले खाजा खाँदैछ के अरे होइन। बेटाले फेरि दुध खाएर मेरो बेटाले, बेटाको दुध र दुनोटको चाहिँ भरपुर छ, रेस्ट फुल्ली हो क्या स्याटरडे। बिहान फेरि स्कुल पनि थियो होइन, 11 बजे है, छुट्टी छैन उनीहरूलाई, एक्स्ट्रा क्लासेसहरू छ, उनीहरूसँग चाहिँ फ्री टाइम छैन। उहाँलाई चाहिँ मैले रेस्ट दिइरहेको छु, स्याटरडे हो, त्यही भएर उसलाई अलिकति रेस्ट दिइरहेको छु मैले।
आज मलाई अलिक सन्चो छैन।
अनि त्यस्तै हो, हल्का माहौल बनाउने काम चाहिँ गरिरहेको छु मैले चाहिँ साथीहरू है। ल बुढीलाई मैले चिया चाहिँ बेडमा ल्याएर दिएँ, अब खाजा खाने होला साथीहरू होइन। आज चाहिँ बुढीले चाहिँ विशेष गरी चाहिँ दुनोट ल्याइरहेको छ। सो दुनोटलाई चाहिँ दुनोट फेरि तताएर बिहानको दुनोट होला क्या, दुनोट तताएर फ्रेसमा ठिक भयो त,
तातो।
तातो होइन, मजाले तताएर चाहिँ फ्रेस बनाएको। गुड। आज रेस्ट दिएको बुढीलाई, यस्तो रेस्टमै छ बुढी। बिहान किन रेस्ट दिएको भनेर त के भन्ने, बिरामी छ भनेर भन्ने होइन, अब के भन्ने भक्तहरूलाई।
किन रेस्ट दिएको भन्नु न? आज अलिक सन्चो छैन भन्नु नि त। रेस्ट दिएको भनेको त म
आज अलि सन्चो छैन, त्यो भएर होला।
त जति बेला नै बुढालाई काम नगर्दो रहेछ कि क्या हो भन्छु नि त। भात पकाउन नि अगाडि आउँछ,
सक्दो सपोर्ट गर्नुपर्छ, किनकि अब आफू सक्दो त सपोर्ट गर्नु पऱ्यो नि त। हुन त फेरि सबै कुरा बाहिर गर्ने, हामीले घरमा बुढीले गर्ने भन्ने खालको रिट लाउने कुरो त भएन। सकेको भ्याएको सपोर्ट गर्नुपर्छ, कुरो त्यो हो। खास त्यस्तो साथीहरू। अचम्मको छ बुढी त के गर्छ, के गरेको त्यो
यस्तो गर्छ नै अर्को गर्छ कि सिरियलमा हेरेको।
बाहिर पानी झऱ्यो साथीहरू है। अब यति बेला चाहिँ पानी बेलुका पर्छ भन्दै थियो, सो पानी झऱ्यो। बेटा चाहिँ पढ्न बिचरा स्टडी हो बेटा, ल बेटाको चाहिँ स्टडी चाहिँ एकदम कायमै छ। एउटा चाहिँ यहाँ हाम्रो साथी चाहिँ, हेलो साथी के हो, झरी परेर हो? साथीको स्थिति चाहिँ नाजुक छ आज, के कस्तो हुन्छ फेरि आज पनि साथीहरू। अब त्यही हो, छुट्टीको दिनमा है घरमा अब सपोर्टै गर्ने होला, त्योभन्दा त के अरू विकल्प रहन्छ र। भनेपछि म आज फेरि पके पुगेमा दौडिन पर्ने भयो, उसलाई रेस्ट दिनुपर्ने हुन्छ। सो स्टे ट्युन साथीहरू। ल साथीहरू, आज घरमा अन्डा करी है, आज हाम्रो घर चाहिँ अन्डा करी पाक्छ ट्याक्क। ल साथीहरू, अन्डा नै उम्ल्यो, आलु पनि तयार छ। अब यिनीहरूलाई चाहिँ यसो तयार गरेर खाना नि बसालिसकियो होइन। सो मसला चाहिँ यसमा कुटेको हो। ल यसलाई मैले चाहिँ ठ्याक्क चिरा बनाएँ होइन। सो हुँदैछ ठ्याक्क यसलाई चिरा बनाएर पहिला चाहिँ अब यो अन्डालाई चाहिँ ट्याक्क फ्राई गर्नु पऱ्यो होइन। ट्याक्क फ्राई गरेर निकालेर अनि अरू कुराहरू सुरु हुन्छ है साथीहरू। तेल पनि खरिसक्यो होइन। सो अब हामीले यसलाई चाहिँ ट्याक्क यसरी चाहिँ एकछिन फ्राई गरेर निकाल्छौँ यसलाई चाहिँ हामीले होइन। एकछिन फ्राई हुन दिन्छौँ, अनि त्यहाँपछि यसलाई ट्याक्क निकाल्ने हो। यसलाई नै अलिकति ब्राउनी ब्राउनी बनाउने, बाहिरकोलाई अलिकति ब्राउनी ब्राउनी बनाएर निकाल्ने भए चाहिँ। ल साथीहरू, यसरी ब्राउनी बनाएर निकालेपछि यो अलिकति चाहिँ जे भयो भने टेस्टी चाहिँ हुन्छ क्या होइन। किन ब्राउनी बनाएर निकालेपछि मिक्सअप पनि हुन्न पर्छ होइन, खरिन पनि टाइट हुन्छ। सो अनि मजा हुन्छ फेरि होइन, खाना पनि मजा हुन्छ। अन्डाको नि एउटा यो प्रक्रिया हो। यसलाई चाहिँ चट्ट हामीले ब्राउनी बनाएर निकालेपछि ल हेर्नुहोस् है, यसलाई अलिअलि खैरो बनाएर निकाल्नु पर्ने हुन्छ, मजाको बन्छ अनि। ल साथीहरू, मैले लगभग यसलाई चाहिँ ब्राउनी बनाएँ होइन। यो टाइट हुन्छ अन्डा, यसरी ब्राउनी बनाएपछि।
र अब यसलाई चाहिँ मैले निकाल्छु होइन, ट्याक्क तपाईँको बिस्तारै यसलाई निकाल्नु पर्छ होइन। यसलाई निकालेर अनि ट्याक्क यसलाई चाहिँ यहाँ सिफ्ट गरेपछि होइन, ल यसलाई चाहिँ ट्याक्क मैले निकालेँ। अब त्यो अलिअलि भुट्दाखेरि नै यसलाई चाहिँ भएपछि मैले यहाँ चाहिँ ट्याक्क आलुलाई चाहिँ मैले यसरी चाहिँ फ्राई गर्छु। त्यो पनि गाउँबाट ल्याएको म्याग्दीको आलु हो, चाँडै नै पाक्छ, उमाल्नु पर्दैन कि यसलाई। उमाल्यो भने अर्को यहाँको पाउनेहरू उमाल्नुपर्छ। यो अलिकति गाउँबाट फ्यात्तै हुन्छ कि एकैछिनमा। बाहिरबाट ल्याएको त अलिकति यहीँ होइन तराईतिरबाट आएको अलिक साह्रो हुन्छ, उमाल्नै पर्ने हुन्छ कि त्यो चाहिँ नर्मल पाक्दैन कि त्यो हतपत पाक्दैन। सो अनि यो चाहिँ एकैछिनमा पाक्ने भएको हुँदा यसलाई मैले उसाइँदिनँ। तयार छ अन्डा चाहिँ, अन्डा गरिरहेको तयारी। भातको सिटी पनि लगाइसक्यो साथीहरू। यसलाई चाहिँ मैले अचारको लागि पनि यहाँ गोलभेडा चाहिँ ट्याक्क फ्राई गरेँ होइन, एकैचोटि हुन्छ नि त, 2 in 1 ट्याक्क। अचार धनियाँको अचारको लागि चाहिँ यो ट्याक्क मैले चाहिँ यहीँ हाल्ने चाहिँ काम तमाम भयो। ल भात पनि पाक्न लाग्यो अब होइन साथीहरू। है अचारको लागि पनि ट्याक्क गोलभेडा फ्राई भइसक्यो है। सो अब यो गोलभेडालाई निकाल्दा हुन्छ होला, मजाको भएछ गोलभेडा है फ्राई भएर। सो मैले गोलभेडा नै हालेर अलिकति यसलाई चाहिँ बनाउँछु। हेलो बेटा, के भयो बेटा? How was that?
स्कुलको
इन्भिटेसन हो के हो स्कुलको?
होइन,
पढ नि त, के हो कार्ड, के हो त नि यो?
कार्ड
के हो प्रतिपक्ष?
दसैँको शुभकामना।
ए पढेर सुनाउ त एकचोटि ल, धर राम्रोसँग।
कताबाट?
ल
पितृकृपाले सन्तान यशस्वी बनुन्। नवदुर्गा देवी सधैँ दाहिना रहुन्। लक्ष्मी देवी आठ स्वरूपमा घरमा निवास गरून्। श्री सूर्यदेवले स्वास्थ्य प्रदान गरून्। महापूजाले आत्मचिन्तन जागृत होस्। हार्दिक मङ्गलमय शुभ भाव।
हो स्कुलले ल सम्पूर्णलाई होइन स्कुलको म्यासेज पनि आयो। पढ्न गाह्रो भएको, अहिलेको अङ्ग्रेजी बच्चाहरूलाई नेपाली पढ्न गाह्रो हुन्छ भन्ने चाहिँ सुनेको। मेरै घरमा घटना घट्यो, मेरो बेटाले चाहिँ नेपाली राम्रोसँग बोलेको मैले पाइनँ। यसो खास के हो बेटा, साँच्चैको प्रब्लम भएको पढ्न?
होइन, होइन,
होइन, के हो त नि खास त्यो चाहिँ के हो त नि? अहिले भर्खर तिमी अकमकियौ
त्यत्तिकै।
त्यत्तिकै रे। ए फेरि पढिदिन्छौ र फर त्यस्तो छ साथीहरू है। ल है फाइनली साथीहरू मजाले चाहिँ भुटिएको छ। सो अब म यहाँ हाल्छु मरमसला। मरमसला हाल नि त तिमीले बेटा। ल फाइनली बेटाले चाहिँ बेसार ठिक्कको हाल, कति हाल्छ थोरै, त्यो त केही हुन्न, धेरै हालेर हाल्ने बेलामा थोरै हालेर थोरै छ है कति
के हेर्ने?
भयो, अलिकति कम हाल, सबै नखानु न त्यहाँबाट। अलिअलि अलि
कति भयो त?
हुन्छ हुन्छ, इनफ हुन्छ। ल त्यो भएर नुन हाल, नुन पहिला अब, अनि तल नुन पनि हाल, त्यहीँ राख। ल मसला हाल्यो बेटाले, नुन देखाउ त एक चम्चा
कति?
हाल न, अलि हाल न, खै अलि धेरै हाल न, अलि हाल, त्यत्रोलाई त चाहिन्छ नि बेटा।
आठ। अबुई। यता यति राख्ने।
ल ल भयो, नुन पनि भयो। अनि उ त्यो राख मसला, पिसेको मसला राख, ओ त्यहाँ ल राख न यहाँ पहिला हेरौँ।
कति?
ल त्यो त खै, ल अझ एक चम्चा राख मसला। ल भयो, ल तल अब सबैतिर गरेर ट्याक्क राम्रो।
खाएर आयो कि ल भयो। अब यो चाहिँ लगभग बवाल भयो तरकारी साथीहरू, छोरीले मसला हालिदिएको। ल फाइनली सी you होइन। पढ्दैछौ?
अब बुक रिभ्यू गर्ने।
ए ल बुक रिभ्यू गर्दैछ छोरोले। र साथीहरू यो चाहिँ भयो, एकछिन मसला भुट्ने होला, अनि भुटेर यहाँ चाहिँ टक्क पानी हालेर एकछिन स्टिम गरिदिनु पऱ्यो होइन। त्यहाँपछि लगभग यो तयार हुन्छ होइन, तयार हुन्छ। यसलाई चाहिँ खासै टाइम चाहिँ लाग्दैन नि त, आलु उसानेको भए त एकैछिनमा हुन्थ्यो। सो पानी अब ट्याक्क हालिदियो होइन, आलु पकाउनको लागि हो यो पानी चाहिँ होइन। आलु पकाउनलाई पछि थपेको भयो। आलु पकाएर यसलाई चाहिँ ठ्याक्क स्टिम गरेर अनि त्यहाँपछि फेरि हाम्रो छोप्ने कुरा चाहिँ यहाँ आउनुपर्छ। यसलाई चाहिँ ठ्याक्क लगाएर यसरी चाहिँ एकैछिन ढाकिदियो। सो अनि अब त्यो होइन मजाले पाक्छ। आलु फाटक्क भएपछि त्यसलाई चाहिँ आलु भुटेर त्यो गर्नु पर्ला होइन साथीहरू। म्याडम चाहिँ यहाँ अझ स्टाइलले बस्छ त हाम्रो म्याडम त, यस्तो छ स्टाइल म्याडमको फेरि आज
आज सन्चो नभएर मलाई उत्पात छ साथीहरू, के भन्नु
होइन हो,
हो, एकदम सास फेर्न नि गाह्रो भएछ।
केले होला त्यस्तो हो? वेदरले केले हो?
वेदरले नै होइन, खै के होला नि,
हो ल फाइनली अलिक गाह्रो भएको छ बेटाको चाहिँ यहाँ बुक्स, यो चाहिँ कथा हो कि के हो?
त्यही छ।
हो कदम स्टेप कदम पढ्दो रहेछ कि। कहाँबाट ल्याएको रे यो बुक?
स्कुलबाट रिभ्यूको लागि।
ए ए रिभ्यूको लागि हो।
यस,
के छ यसमा रिभ्यू चाहिँ?
पढेकै छैन, अब त्यही रिभ्यू गर्ने कस्तो रहेछ भनेर।
ए बल्ल दिएको स्कुलले?
अँ,
कहिले?
हामीलाई अब दसैँ बिदामा गर भन्थ्यो कि अस्ति दिएको थियो।
ए
अनि अब पढ्ने, अनि एउटा एउटा च्याप्टर वाइज रिभ्यू गर्ने, अनि लास्टमा एउटा होल बनाउने।
ल पाठ्यक्रमको एउटा चाहिँ के अरे त्यो रिभिजन होला यिनीहरूलाई एसईको लागि चाहिँ होइन, अलिकति चाहिँ सजिलो होस् भनेर होला सम्भवतः, त्यही लाग्यो मलाई चाहिँ होइन। अब बाहिर नि के छ कस्तो छ अवस्था हेरौँ एकछिन। बाहिरको बत्तीहरू नि खै बल्यो जस्तो लागेन मलाई, बोल्न त बोल्यो, पानी परेछ बाहिर साथीहरू हेर्न सकिन्छ। यहाँ त झिलिमिल्ल छ, काउडाँडा यस्तो छ होइन, धेरै बत्ती त बलेको छैन। हाम्रो यहाँ पनि पानी परेर खासै यस्तो अँध्यारो छ, आकाशको पानी परिरहेछ साथीहरू होइन। पानीले चाहिँ अलिकति माहौल चाहिँ बिगारिरहेको चाहिँ छ, तर यति बेला अलिकति पानी पर्दाखेरि होइन अलिकति विभिन्न कुराहरू भइरहेको छ नि त, सो पानीले गर्दा उस भयो कि भन्ने डर चाहिँ पैदा हुन्छ होइन। सो ल साथीहरू यहाँ कस्तो छ के छ अवस्था हेरौँ। ल होइन राम्रो भइरहेको अवस्था छ, एकछिन आलु पाक्छ त्यहाँपछि स्टे ट्युन साथीहरू। साथीहरू यसलाई मैले पानी ट्याक्क चढाएँ होइन। सो यो तयार हुन्छ बिस्तारै साथीहरू। यहाँबाट अचारको लागि अलिकति गोलभेडाहरू बनाएर धनियाँको अचार चाहिँ तयार गर्नु पऱ्यो, डल्ले खुर्सानी राखेर होइन। सो आजको चाहिँ हाम्रो अन्डा करी एन्ड यो रहन्छ है साथीहरू। फाइनली अचार पनि तयार भयो यहाँ है, ट्याक्क यति बेला चक्क धनियाँ र यो उसको अचार पनि फाइनली तयार भयो होइन। अब मिक्सरमा हाल्ने चाहिँ एकैछिनमा घ्याटकुट बनिहाल्छ। तर हातले पिचे जस्तो मजा चाहिँ नहुँदो रहेछ, हातले पिचेको फेरि अर्कै मजा हुन्छ होइन। मिक्सरमा हानेको सबै उडाइदिन्छ है तातोले, भए पनि क्विक एकदमै चाँडो छिटो सरिटोलाई। साथीहरू ल फाइनली है करी नि पाक्यो होइन। अब यसलाई चाहिँ स्टप गर्नु पर्ला। अब अलिअलि त्यो भाँडासाँडा धोएर चाहिँ अनि अब एकछिन सेलाए पश्चात चाहिँ अनि खानेकुरा होला हाम्रो होइन। सो स्टे ट्युन साथीहरू। साथीहरू लाइट गयो एकदमै यहाँ पानी ठुलो परेछ है, लाइट पनि गइरहेछ, अवस्था नाजुक छ। मेरो छोरो चाहिँ यहाँ यस्तो अवस्थामा छ बिचरा। माम खाने अब है, अब खाने खाने होला साथीहरू होइन।
यस।
खानाको लागि चाहिँ म व्यवस्था मिलाउँछु। श्रीमती के छ, ठिक छ नि? खाना खाने अब? ल, ऊ पनि पानी परेर उसको के भयो भनेको तिम्रो प्लान्ट?
ए प्लान्ट भए त भुतुङ पारेर भर्खरै बल्ल बल्ल रुट हाले रहेछ। कस्तो
हो है, सबै गडाङ गुडुङ उसको प्लान्टलाई चाहिँ यताउति गरिदियो।
पानी पानी भयो।
सो हामी आज अलिकति लाइट साइट बालेर खाना खाने होला। सो साथीहरू, हेलो बेटा, अब माममा हो, अब हामी मामी लाइट अन्धकारमा है। सो अब साथीहरू के कस्तो भयो भिडियो है, पक्कै पनि हामीले घरको केही एक्टिभिटिजहरू राख्ने प्रयास गरिरहेका चाहिँ छौँ। सो अब हामी खाना खान्छौँ होइन। एकदमै सपोर्ट गरिराख्नु भएको छ, अझ सपोर्ट गरिदिनु हुन हामी अनुरोध गर्न पनि चाहन्छौँ। सब्सक्राइब गर्नु नभएकोहरूलाई एकदमै सब्सक्राइब गरेर अझ हौसला प्रदान गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। वरपर ख्याल गर्नु होला, विशेष गरी है ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल्य एकदमै ख्याल गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यस्तै गरी भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथ पक्कै पनि यो लोकल पोखरेली केटो यहाँहरूबाट बिदा हुन चाहन्छ। हेलो, जय नेपाल,